अनि म भन्छु अनि सुरु गरौँ ल सर, स्टार्ट भएको छैन है।
स्टार्ट भयो अब।
ल ल नमस्कार, म त्रिफलाको सरस्वती मन्दिर अगाडिपट्टि तपाईँहरूलाई एउटा नयाँ कुरो देखाउँदैछु। विशेष गरिकन टिका ढुङ्गेल रटन अनि प्राडा गोविन्दराज भट्टराई लगायत विश्वमा रहेका त्रिफला राष्ट्रिय पुस्तकालयमा, जहाँ चाहिँ तेस्रो तलामा अतिथि आवास छ, अतिथि आवासका विभिन्न कक्षहरू हामी अवलोकन गराउँदैछौँ। म प्रेमप्रकाश फलारी, त्रिफला राष्ट्रिय पुस्तकालय अध्यक्ष। यहाँ म प्रतिनिधित्व के गर्दैछु, काठमाडौँ कक्ष यहाँ चाहिँ माथि लाग्दैछ, त्यो लाग्नको लागि यो तयारी भएर आएको छ र म उहाँहरूलाई यो काठमाडौँ कक्षको प्लेट तयारी भएको कुरा यसबाट अवलोकन गराएँ, जानकारी गराएँ। अब यता मेरो छेउमा हुनुहुन्छ यहाँ गोसा झापाली सर, उहाँ भन्नुहोस् हजुरले यो के हो?
यो आसामको कुरा आयो। आसामका समस्त साहित्यकारहरू र कविहरू समस्तलाई इङ्गित गर्दै यो आसाम कक्षको तयारीको सुरुवात यो हामीले ल्याएका छौँ। यो असम कक्ष।
हजुर, आसाम कक्ष पनि उहाँले अनावरण गरेर हजुरको परिचय दिएर भन्नु।
नमस्कार, मेरो नाम सकुन बास्कोटा। यो चाहिँ चितवन कक्ष। उहाँहरूलाई welcome छ।
चितवनका सम्पूर्ण स्रष्टा कवि लेखक
सम्पूर्ण साहित्य स्रष्टाहरू उहाँहरूलाई चाहिँ हृदयदेखि म स्थानीय बासिन्दा स्वागत गर्न चाहन्छु।
हजुरको परिचय दिउँ पहिला।
मेरो नाम खुसी पोखरेल, मेचीनगर 8 र मेरोमा रहेको छ सिक्किम कक्ष। सम्पूर्ण सिक्किममा रहनुहुने साहित्य प्रेमीहरूलाई चाहिँ, सिक्किमवासीहरूलाई चाहिँ कक्षमा चाहिँ स्वागत छ।
कक्षमा स्वागत छ। ल,
म उषा गुरुङ, भद्रपुर झापाबाट। आज मलाई यहाँ गुरुले आमन्त्रण गर्नुभएकोमा म आज उपस्थित भएकी छु बिहानदेखि नै।
आजको प्रमुख अतिथि।
आज अनि आज मैले यस्तो कार्यक्रममा भाग लिनु रहेछ र त यति बेलासम्म यहाँ सम्पूर्ण साहित्यकारहरूको सम्मेलन हुँदाखेरि चाहिँ यो भोजन कक्षमा आउनु होला, भोजन गर्नलाई। सबै भोकाएकाहरूलाई भोजन, भोकालाई भोजन।
राम्रो। अब यहाँ अतिरिक्त कक्षहरू मैले नै जानकारी गराउनु पर्ने भयो। यहाँ भोजन मात्रै होइन, बैठक पनि बस्नुपर्ने हुन्छ, अलिकति स्रोतको जम्मा पनि गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ नि संसारमा रहेका सम्पूर्ण अतिथि आवासमा आबद्ध हुनुभएका 10-10 हजार रुपियाँ दिने व्यक्तित्वहरू आएपछि आवासमा बसिन्छ अनि छलफल हुन्छ। त्यो बैठक कक्ष पनि यहाँ रहेको छ। त्यति मात्रै गरेर हाम्रो सबै कुरो हुँदैन र अब हाम्रा चाहिँ विभिन्न आएका सन्दर्भ सामग्रीहरू, यो भोजनका कुरा गर्दै गर्दा अहिले यहाँ भोजनको कुरो आएको थियो। यहाँ के छ भने भण्डारण गर्नुपर्ने छ।
भण्डार।
त्यहाँ चाहिँ विभिन्न खाद्य सामग्रीहरू, दाल चामल, भाँडा बर्तन, विभिन्न ग्यास चुलो इत्यादिको भण्डारण गर्ने भण्डार कक्ष पनि यहाँ तयारी भएको छ र यी कक्षै कक्ष भएको अतिथि आवास हाम्रो अब मोती जयन्ती भदौमा कुशे औँसीका दिनबाट हामी त्यो चालु गर्ने कुरा अब म अहिले हिम्मतका साथ जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल धन्यवाद।